एकचोटि एक महिना अगाडि पढेको थिएँ, फेरि पढिसकेको छु अहिले आज। अनि आज के गर्छु भने चाहिँ राति मैले तपाईँले कसैलाई चस्मा लगाउँछ भने त्यसलाई चस्मिस भन्नुहुन्छ भने त्यसको फेस सबै कुरा याद आइहाल्छ नि। त्यस्तै मेमोनिक बनायो भने के हुन्छ, पढाउँदाखेरि मैले पनि दिनमा पढेको रिकल पनि गर्नु परेन, उसलाई पनि सिकाइदिएँ, अनि मैले कहिल्यै बिर्सिँदिनँ कि पढाएको कुरा कहिल्यै बिर्सिँदिनँ। हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट फाउन्डेसनमा। आज चाहिँ हजुरहरूलाई मैले चाहिँ कुन तीनवटा कुराहरू फलो गरिरहेको छु अहिले, जसले गर्दाखेरि म बिर्सिरहेको हुँदैन, इक्जाम मेरो राम्रो हुन्छ। मेरो इक्जाम पनि छ 27 गतेबाट, एसईई पनि तपाईँहरूको छ 7 गतेबाट। भनेपछि के तीनवटा कुराहरू फलो गर्नुभयो भने तपाईँको एसईई पनि राम्रो जान्छ है। अब चाहिँ थप के अरे तीनवटा कुरामा सबभन्दा पहिलो कुरा हामी स्टार्ट गरौँ। यो जति कुरा भन्छु नि सबै मेरो लाइफमा मैले चाहिँ फलो गरेको कुराहरू हजुरहरूलाई भन्दैछु, त्यही भएर यो कुराहरू फलो गर्नुभयो भने पक्कै तपाईँलाई एकदमै चाहिँ राम्रो हुन्छ। अब फर्स्टमा हामीले यो तपाईँले रिभिजनको कुरा हुन्छ नि, त्यसैलाई स्पेस रिपिटिसन भनेर भनेको छ। जस्तै मैले के प्याटर्न फलो गर्छु भने चाहिँ फर्स्टमा हामी सुनौँ है। फर्स्टमा के गर्छु भने चाहिँ कुनै बुक छ भने, इक्जाम छ भने त्यसको इक्जामको अगाडि नै कति दिन, लगभग एक महिना अगाडि नै मेरो त्यो बुक एकचोटि पढेर कम्प्लिट गरिसकेका हुन्छन्। त्यसपछि के गर्छु भने चाहिँ जस्तै मेरो पनि इक्जाम छ पर्सि भनेपछि आजसम्म मैले के यो भिडियो बनाउनुभन्दा अगाडि मेरो के छ चारवटा च्याप्टर, जब मेरो जियोलोजीको इक्जाम छ जसमा चाहिँ इन्जिनियरिङमा जियोलोजीको जसमा चाहिँ 9वटा च्याप्टर छ, मैले 4वटा पढिसकेको छु। अब के गर्छु, मैले यो भिडियो बनाइरहेको छु 4 बजेतिर, 4-5 बजेतिर भनेपछि अब तपाईँहरूले मैले के गर्छु फलो भने चाहिँ यो 4वटा च्याप्टर छ नि, त्यसलाई चाहिँ मैले एकचोटि पढिसकेको छु, फेरि पढिसकेको छु राम्रो, मैले एकचोटि एक महिना अगाडि पढेको थिएँ, फेरि पढिसकेको छु अहिले आज। अनि आज के गर्छु भने चाहिँ राति मैले जुन 6 बजेदेखि 10 बजेको टाइम हुन्छ नि, त्यो टाइममा मैले के गर्छु भने चाहिँ त्यो च्याप्टरमा जति कुरा पढेको छु नि सबैलाई कपीमा लेख्छु क्या, सबै कुरा लेख्दैन। कुनै एउटा च्याप्टर छ भने त्यो च्याप्टरबाट, जस्तै मेरो च्याप्टर पेट्रोलोजी छ भने त्यो च्याप्टरबाट के के क्वेसनहरू सोधिरहेको छ त्यो क्वेसन हेर्छु, अनि त्यो पोइन्टहरू के के छ पोइन्टहरू मात्रै लेख्छु कि त्यो भित्रको सबै कुरा लेख्दैन। भनेपछि रिभिजन गर्नुभयो भने तपाईँको लङ टर्म मेमोरीमा जाने भयो, मेरो लङ टर्म मेमोरीमा जान्छ, मलाई इक्जाममा सजिलो हुन्छ। फेरि भोलि पढ्छु अनि त्यो सुत्ने बेला त्यसलाई रिभिजन गर्छु। अनि अहिले प्री बोर्ड चलिरहेछ, जुन फाइनल हुन्छ त्यो दिन मलाई एकदम सजिलो हुन्छ पढ्नको लागि। भनेपछि के बुझ्नुभयो भने रिभिजन एकदम जरुरी छ। कसरी रिभिजन गर्ने भने चाहिँ जति कुरा आज पढ्यो त्यति कुरा चाहिँ राति चाहिँ त्यसलाई सुत्नुभन्दा अगाडि पढ्नु होला। मैले पनि त्यही कुरा फलो गर्छु अनि चाहिँ मलाई इक्जाममा एकदम सजिलो हुन्छ। मस्तीमा गयो, इक्जाम दियो आयो, केही टेन्सन लोड लिनु पर्दैन, एकदम फ्रेस भएर गइन्छ। अनि अर्को कुरा अब के सेकेन्ड स्टेपमा हामीले दुईवटा कुरालाई ध्यान राख्छौँ। जस्तै के छ मेमोनिक्स बनाउँछौँ। अब जस्तै मलाई बचपनको कुरा एउटा याद छ कि साइन्स सरले मलाई ग्रुप वानको, यो ग्रुप वान हुन्छ नि पिरियडिक टेबलमा, पिरियडिक टेबल ग्रुप वानको कसरी याद गराएको थियो भने चाहिँ जस्तै तपाईँले कसैलाई चस्मा लगाउँछ भने त्यसलाई चस्मिस भन्नुहुन्छ भने त्यसको फेस सबै कुरा याद आइहाल्छ नि। त्यस्तै मेमोनिक बनायो भने के हुन्छ भने मेमोनिक जस्तै मैले फर्स्ट ग्रुपको लागि हाम्रो सरले के भन्यो भनेको थियो, हेलिनाको रिबन किस्ने फारा भनेर, हेलिनाको रिबन किस्ने फारा। जस्तै हामीले यसरी hydrogen, lithium, sodium, potassium, rubidium यसरी पढ्यो भने त हामीले झ्याउ हुन्छ। यसभन्दा राम्रो के भयो, हेलिना की रिबन किस्ने फारा। यसरी हामीले मेमोनिक बनाएर पढ्यो भने हामीलाई सजिलो हुन्छ याद गर्नको लागि। त्यस्तै अर्को कुरा हाम्रो कोही एउटा रहेको थियो भिजुअलाइजेसन। जस्तै तपाईँको क्लास 10मा एउटा टपिक छ, त्यो टपिकभित्र हाम्रो के छ आर्किमिडिज प्रिन्सिपल छ। एउटा टपिक के छ आर्किमिडिज प्रिन्सिपल। अब आर्किमिडिज प्रिन्सिपल तपाईँलाई यत्तिकै मैले थ्योरिटिकली भन्यो, कुनै वस्तुलाई हामीले बाहिर वेट गर्यो, त्यसलाई पानीमा हालेपछि जुन फोर्स लगाउँछ त्यो फोर्स चाहिँ त्यहाँ डिस्प्लेस भएको पानीको बराबर छ। यसरी भन्यो भने तपाईँलाई अलिकति बुझ्न झ्याउ लाग्छ। त्योभन्दा राम्रो भिजुअलाइजेसन अब फिगर देखाएर मैले भनिदिएँ, एउटा कुनै वेट छ, वेट गर्दाखेरि यसको वेट 8 न्युटन छ। जब अब यसलाई पानीमा हामीले हाल्दाखेरि यसको 6 न्युटन वेट आयो अरे, भनेपछि यसको 2 केजी कहाँ हरायो त? अब के गर्यो भने चाहिँ यो पानी यहाँबाट के भएको छ, डिस्प्लेस भएको छ। यो पानी अब यो केही ढुङ्गा हाल्दाखेरि पानी बढ्छ भने जस्तै यसमा 8 केजी हाल्यो भने यसको पानी बढ्यो, पानी बढेर यहाँ पानी गएको छ, पानी गएर यहाँ के रह्यो भनेपछि यहाँ जो पानी डिस्प्लेस भयो नि त्यो पानीलाई वेट गर्दाखेरि 2 न्युटन देखायो अरे।
पानीको वेट 2 न्युटन देखायो, यो 6 न्युटन छ भने चाहिँ हामीले के फिल गर्यो भने चाहिँ पानीले यसमा चाहिँ जुन फोर्स लगाउँछ, जुन अपथ्रस्ट लगाउँछ, त्यो चाहिँ के हुन्छ भने चाहिँ यो डिस्प्लेस भएको लिक्विडसँग के हुन्छ, इक्वल छ। भनेपछि मैले के गरेँ, यसरी थ्योरिटिकल कुरालाई यसरी चाहिँ हामीले डायग्रामबाट हेऱ्यो भने चाहिँ भिजुअलाइज गऱ्यो भने सजिलो। जस्तै तपाईँलाई मैले घडी भने, वाचको भने चाहिँ घडीको तपाईँको फिगर दिमागमा बनिहाल्छ कि। जस्तै बाइक भन्यो भने चाहिँ बाइकको त्यो के हुन्छ, बाइकको फिगर तपाईँको दिमागमा बनिहाल्यो कि। त्यही भएर भिजुअलाइजेसन एकदम जरुरी छ। तपाईँले जुनसुकै कुरा पढ्दाखेरि भिजुअलाइजेसन। जस्तै मेरो इन्जिनियरिङ कुरा गर्दाखेरि जब चाहिँ सिमेन्टहरूको धेरै टेस्ट हुन्छ, अब टेस्टहरू सबै पढ्नुपर्छ, इक्जाममा सोध्छ, लेख्नुपर्छ भनेपछि मैले के गर्छु भनेपछि युट्युबमै फेरि सर्च गरिहाल्छु क्या त्यो टेस्टको भने। अनि युट्युबमा भिडियो बनाएको हुन्छ, टेस्ट यसरी यसरी गर्ने, यो गर्ने, यति ग्राम हाल्ने, यति पर्सेन्टेज राख्नुपर्छ, यो सिभ युज गर्नुपर्छ, त्यसरी भनेको हुन्छ है। तिमीहरूले यसमा ध्यान खियाउनु पर्दैन कुन सिभ के भनिरहेको छु। भनेपछि त्यो टेस्ट हेरिसकेपछि मलाई भिजुअलाइज भइहाल्छ कि फर्स्टमा यो प्रोसेस गरेको थिएँ, यति ग्राम हालेको थिएँ, यो फर्मुला थियो भने मलाई भिजुअलाइज भइहाल्छ कि। अनि चाहिँ मैले इक्जाममा बुक पढ्नुभन्दा राम्रो त्यो हेरेर एकचोटि बुक पढेपछि सर र बुकको कुरा पनि बुझिन्छ, अनि चाहिँ मैले इक्जाममा लेख्न पनि सजिलो हुन्छ। भनेपछि भिजुअलाइज गरेर पढ्नु तपाईँलाई एकदम जरुरी छ। मैले इक्जाम्पल पनि दिएँ कसरी मैले पढ्छु। युट्युबमा कुन सबै टपिक बुझेन भने युट्युबमा प्रोसेसवाला हेरिहालेँ, त्यसलाई चाहिँ के गर्छु एकचोटि बुकमा रिड गरेँ, बुकमा रिड गरेपछि इक्जाममा लेख्न एकदम सजिलो हुन्छ। त्यसपछि अर्को कुरा आउँछ टिच, के अरे यो पढाउने कुरा, टिच समवान एल्स, कसैलाई पढाउनु भयो भने एकदम यो मेरो फेभरेट पनि हो कि, कसैलाई पढाउनु भन्यो भने चाहिँ एकदम फेभरेट हो, यो भएर एकदम इम्प्रुभ हुन्छ। जस्तै मेरो ग्रुपमा अहिले आजको कुरा गर्दाखेरि पनि 3जना साथीहरू छन् कि, एउटा म भइहाल्यो, एउटा ज्योति भइहाल्यो, केटा नै छ, नाम मात्रै ज्योति हो, त्यसपछि अर्को पूजन छ। यो 3जना के हुन्छ, हामी 3जना ग्रुपमा यसरी बस्छौँ, बसेर गफ गर्दैनौँ कि पढाइको कुरा मात्रै हुन्छ। पढाइको कुरा जस्तै म पढिरहेको छु, यो पढेको कुनै टपिक आएन भने उसले मलाई सोध्छ, चाहे मैले उसलाई सोध्छु, अनि जुन कुरा आउँदैन त्यो कुरा उनीहरूले या उसले मलाई सिकाउँछ या मैले उसलाई सिकाउँछु। सिकाएपछि के हुन्छ भने चाहिँ उसले सिकेको कुरा जुन आइरहेको छ त्यो पनि बढ्यो, मलाई आउँदैन त्यो कुरा पनि मैले सिकेँ। अनि चाहिँ 3जना बस्दाखेरि डिस्कस पनि हुन्छ, कुन क्वेसन बढी सोधिरहेछ, कस्तो तरिकाले सोध्छ। अनि कुनै कुरा मैले पढेको हुँदैन भने उसले पनि पढिहाल्छ, मैले नपढेको कुरा त्यहाँबाट सिकिहाल्छु मैले पनि। भनेपछि ग्रुप स्टडीमा एकदम भर पर्छ। ग्रुप स्टडी भनेपछि यसलाई टिचिङमा पनि टिचिङ पनि यो भित्रै पढ्नुभयो, किनभने कुनै एउटा साथीले मलाई सिकाइरहेछ। अनि पहिलाको कुरा भन्दाखेरि मैले है डिप्लोमाको कुरा भन्छु कि, डिप्लोमा गरेको थिएँ मैले। अनि त्यो बेला के गर्थेँ भने चाहिँ मेरो टिचिङको क्यारियर त्यहीँबाट मैले स्टार्ट गरेँ, मलाई मजा आउने भने चाहिँ त्यहीँबाट आउन थालेँ कि पढाउन। मैले के गर्थेँ भने चाहिँ साथीलाई मलाई फोन गर्थेँ है, मलाई सिकाइदियो यो, अनि कुनै दिन त्यो आएन भने उसको रुम पुगिहाल्थेँ कि मैले सिकाउनुको लागि। अनि चाहिँ उसलाई सिकाउँथेँ मैले, दिनभरि जति कुरा पढेको थिएँ 3-4 बजी अब बोर पनि भइरहन्छ, जाउँ न त्यसलाई गएर पढाउँ, अनि त्यसको रुममा गएर पनि पढाएको छु कि। अनि पढाउँदाखेरि मैले पनि दिनमा पढेको रिकल पनि गर्नु परेन, उसलाई पनि सिकाइदिएँ। अनि मैले कहिल्यै बिर्सिँदिनँ कि पढाएको कुरा कहिल्यै बिर्सिँदिनँ। त्यही भएर कसैलाई केही कुरा आउँदैन भने साथीलाई म सिकाउँछु है तिमीलाई, यो कुरा आउँदैन भने म सिकाउँछु, तिमी चिन्ता नगर। अनि तिमीहरू पनि चिन्ता नगर। टोटल म्याथको कम्प्लिट गराइसकेँ, पास्ट इयर पनि कम्प्लिट गराएको छ, ओके छ। त्यसपछि साइन्स पनि कम्प्लिट नै गराउँछौँ, तिमीहरूको साथमा म छु, चिन्ता नगर। तिमीहरूको काँधमा हात हालेर एसईको जुन इक्जामको सेन्टर हुन्छ नि त्यहाँसम्म छोड्न जान्छु क्या म। त्यही भएर तिमीहरू चिन्ता नगर। तिमीहरू यति मात्रै चिन्ता गरिदियो कि पढ्न नछोड क्या, नआए पनि जस्तै कुनै कुरा आउँदैन नि त्यसलाई चाहिँ मैले भने कि कुनै एउटा सानो टपिक आएन भने त्यसको पनि युट्युबमा छ क्या भिडियो, नेपालकै भिडियो, इन्डियाकै भिडियो, कुनै अर्को ठाउँको भिडियो पनि हेरेर तिमीले बुझ्नु पऱ्यो क्या। मेरै भिडियो हेर्नु छ भन्ने जरुरी छैन, के भने मैले बुझ्नु पऱ्यो। तर मेरोमा के गरेको छ नेपालको लागि एकदम बेस्ट मैले किन भनिरहेको छु भने चाहिँ मेरोमा नेपालको जति छ सबै कभर गराएर नेपालको पास्ट इयर पनि गराएको छ, त्यही भएर यो बेस्ट छ अहिलेको लागि। त्यही भएर तिमीहरू चिन्ता नगर, तिमीहरूको हात मैले समाउँछु, तिमीहरू काँधमा हात हालेर त्यहाँसम्म पुगाउँछु, डराउनु तिमीहरूले परेन, म छँदैछु तिमीहरूको लागि। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नुहोला, एसईको लागि बेस्ट अफ लक है।